यो कुरामा धेरै त्यत्रो भारी लिनु जरुरी छैन कि। हेर्नु, शास्त्रहरूमा जहाँ वैष्णव अपराधको कुरा आएको छ नि, त्यहाँ महद अपराध भनेको छ खासमा, हैन। सताम निन्दाम परम अपराधम वितन्ति, 10 अपराधमा पहिलो अपराध के हो त? सताम निन्दाम, सन्त पुरुषहरूको निन्दा गर्ने भनेको, हैन, महद अपराध भनेको। चैतन्य चरितामृतमा पनि चैतन्य महाप्रभुले महद अपराध, त्यसलाई मत्ता हात्ती, पागल हात्ती जस्तो। महद अपराध भनेको के हो भन्दा जो वैष्णवहरू सिद्ध अवस्थाको हुनुहुन्छ, भगवत प्रेम प्राप्त गरिसकेको उत्तम अधिकारी हुनुहुन्छ नि, त्यस्तो महापुरुषहरूको चरणमा अपराध भयो भने चाहिँ त्यसले सर्वनाश। तर अब जस्तो तपाईँ हामी साधकहरू छौँ, हाम्रा अलग अलग संस्कारहरू छन्, वासनाहरू, कहिलेकाहीँ तपाईँको कुरो मलाई चित्त नबुझ्ला अनि मलाई झ्याउ लाग्ला, अनि म भनौँला चित्त दुख्यो भनेर तपाईँलाई ल वैष्णव अपराध लाग्यो, बर्बादै भयो, त्यस्तो कुरा होइन कि, होइन। साधक साधकहरूको बिचमा कहिलेकाहीँ खटपट हुन्छन्, कहिलेकाहीँ भनाभन पनि हुन्छन्, त त्यो त्यति सिरियसली कुरा त्यसलाई लिनु जरुरी छैन। यद्यपि फेरि यसको मतलब यो पनि होइन कि त्यसो भए हामी त अब गर्दा हुँदो रहेछ भन्ने त्यस्तो पनि अभिप्राय होइन, तर हामी त सरल रहनुपर्छ। वैष्णवले कसैलाई पनि चित्त दुखाउने काम गर्दैन, कहिले पनि कसैलाई पनि होइन। आफ्नो मनवाणी क्रियाबाट कसैलाई पनि दुःख नदिने व्यक्तिको नाम नै वैष्णव हो। खासले कसैलाई दुःख दिँदैन, तर पनि सँगै बसेका छौँ हामी, अलग अलग संस्कारबाट आएका छौँ, अलग अलग परिवेशबाट आएका छौँ, कहिलेकाहीँ टकराव हुनसक्छ विचारको, कहिलेकाहीँ व्यवहारको टकराव हुनसक्छ, त्यसलाई हामीले आपसी समझदारीमा मिलाउनुपर्छ। ल यस्तो भयो प्रभुजी, यस्तो भयो, ल किन भयो, ल यो कारणले, ल भइहाल्यो, भयो, ल सक्यो। एकदम मनमा राख्ने नै होइन त्यस्तो कुराहरू। त्यसलाई अपराध, त्यसले मलाई गरेर अपराध गर्यो अथवा मैले अपराध गरेँ भन्ने त्यस्तो धेरै सोच, त्यसैले धेरै सिरियसली लिनु पर्दैन र सावधान चाहिँ हुनुपर्छ। कसैलाई पनि चित्त दुखाइयो भने चित्त भारी त हुन्छ नै। मैले भर्खरै भने महत पुरुषहरूमा गरिएको, अन्जानमा गरिएको र त्यस्तो भावना थिएन अपराध गर्ने र पनि झुकेर भयो भने पनि त्यसको अपराध गम्भीर हुन्छ। तर हामीहरूको साधकहरूको बिचमा द्वेषपूर्वक हामीले कसैलाई पनि दुःख दिनु भएन, ईर्ष्यापूर्वक कसैलाई पनि हामीले घोचपेच गर्ने, कसैलाई पनि दुःख दिने काम गर्यौँ भने हामीलाई अपराध लाग्छ त्यसमा। तर कहिलेकाहीँ तपाईँको कार्य गर्ने शैली अलग छ, मेरो कार्य गर्ने शैली अलग छ, अब यसमा टकराव हुन सक्छ, तपाईँलाई चित्त नबुझ्न सक्छ यो कुराले। अब त्यसैलाई फेरि वैष्णव अपराध भनेर व्याख्या गर्ने त्यो राम्रो होइन, त्यस्तो अपराध हुँदैन, होइन। अपराध के हो? तपाईँको राम्रो प्रगति भइरहेको छ अनि मलाई जलन भयो मनमा, अनि त्यसपछि मैले तपाईँको निन्दा गर्न सुरु गरेँ भने हो यहाँबाट अपराध बन्ने हो। अनि त्यो अपराधको परिमार्जन तबसम्म हुँदैन जबसम्म तपाईँ स्वयंले नै क्षमा गर्नुहुन्न, तबसम्म परिमार्जन हुँदैन त्यसको। बुझ्नु नि, सनातन गोस्वामीजी आफ्ना यिनै नेत्रहरूले नित्य विहारको दर्शन गरिराख्नु भएको थियो कि सनातन गोस्वामीजी। अनि त्यो विहारमा के भइराखेको थियो, राधा कृष्ण पुष्प चयनको लागि जङ्गलमा जाँदै हुनुहुन्थ्यो। राधारानीले भन्नुहुन्छ कृष्णलाई कि यो रुखको हाँगामा यहाँ चाहिँ राम्रा फुलहरू रहेछन्, यो फुल टिप्नु पर्यो भन्नुहुन्छ। अनि कृष्णले उचाल्नुहुन्छ उहाँलाई, अनि राधारानीले फुल टिप्दै टोकरीमा हाल्न थाल्नुहुन्छ कि। अनि त्यतिकैमा कृष्णले के गर्नुहुन्छ, उहाँलाई छोडिदिनुहुन्छ राधारानीलाई, राधारानी हाँगामा झुन्डिनुहुन्छ। अनि यो दृश्य देखेर सनातन गोस्वामीजी एकदम खित्का छोडेर हाँस्न सुरु गर्नु, एकदम प्रेमावेशले गर्दा। त्यतिकैमा एकजना खञ्ज कृष्ण दास नाम गरेका वैष्णव थिए क्या, त खोच्याउँदै खोच्याउँदै हिँडिराख्नु भएको थियो। अनि यता सनातन गोस्वामीजी एकदम खित्का छोडेर हाँस्न सुरु गर्नुभयो। हजुरहरूले भक्ति रसामृत सिन्धु पढ्नुभयो भने प्रेमको लक्षणमा हास्य रस पनि हुन्छ, होइन। हास्य रस भनेको यो भगवानको लीलालाई देखेर, दर्शन गरेर, चिन्तन गरेर, स्मरण गरेर खित्का छोडेर हाँस्नु, त्यसमा एकदम उन्मुक्त हाँसो हुन्छ कि त्यसमा, त्यो हाँसो चाहिँ। अनि खञ्ज कृष्ण दासलाई के लाग्यो भन्दाखेरि, ल मैले त सुनेको सनातन गोस्वामी वृन्दावनको बडा गोस्वामी हुनुहुन्छ, एकदम ठुलो आचार्य हुनुहुन्छ भनेको, म खोच्याएर हिँडेको देखेर हाँसेँ यो भनेर उहाँलाई एकदम मनमा चित्त दुख्यो क्या। त्यति कुराले सनातन गोस्वामीजीको लीला तिरोहित भयो, अपराध भयो त्यहाँ हेर्नु। किनकि खञ्ज कृष्ण दास उहाँ पनि महाभागवत हुनुहुन्थ्यो। अनि उहाँले सनातन गोस्वामीजीले गएर रूप गोस्वामीजीलाई सोध्नुभयो कि मेरो लीला तिरोहित भयो कारण के हो भन्दा कोही न कोही वैष्णव महापुरुषप्रति अपराध भएको छ भनेर भन्नु, तर मैले त कसैलाई अपराध गरेको छैन। अनि रूप गोस्वामीले भन्नुभयो, हेरेर आफ्नो हृदयमा झाँकेर हेर, तिमीले इमान्दारीपूर्वक हेऱ्यौ भने कहाँ के त्रुटि छ थाहा हुन्छ भन्नु। अनि चिन्तन गर्नुभयो के भयो भनेर चिन्तन गर्दाखेरि उहाँले त्यो दृश्य देख्नुभयो, जति बेला उहाँ हाँसिराख्नु भएको छ, अगाडि खञ्ज कृष्ण दासजी हिँड्नु भएको छ, उहाँले चित्त दुखाउनु भयो, त्यो दृश्य उहाँले देख्नुभयो। त्यसपछि अब कसरी माफी माग्ने त भन्दा भण्डारा गर, एकदम साधुहरूलाई भण्डारा गराऊ, त्यसमा उहाँ पनि आउनुहुन्छ, त्यहाँ खुट्टा समातेर माफी मागौँ भनेर भन्नुहुन्छ। अनि त्यसपछि भण्डारा गर्नुहुन्छ, त्यहाँ गएर माफी मागेपछि महाराज क्षमा गर्नुहोस् मलाई भन्दाखेरि अनि खञ्ज कृष्ण दासले अहिले आएर चाहिँ क्षमा माग्ने, त्यति बेला म खोच्याएर हिँडेको देखेर चाहिँ खुब खित्का छोडेर हाँस्दै थियो, अहिले आएर यो नाटक गर्ने भनेर भन्नुहुन्छ। अनि सनातन गोस्वामीजीले भन्नुहुन्छ, महाराज खासमा कुरा के थियो, मेरो अगाडि संसार नै थिएन, मेरो अगाडि त अपराकृत प्रिय प्रितमको लीला चलिरहेको थियो, त्यो देखेर यस्तो यस्तो लीला देखेर म हाँसेको भनेर भनेपछि खञ्ज कृष्ण दासले भन्नु, अरे कहाँ त म दिनरात साधन गर्छु, यद्यपि उहाँ पनि महाभागवत हुनुहुन्थ्यो, तर पनि उहाँले सोध्नु कहाँ त म दिनरात साधना गर्छु, अलि अलिकति केही झलक पाऊँ भनेर कहाँ त यी महापुरुष जसको नेत्रको अगाडि हर समय राधाकृष्णको नित्य विहारको लीला चलिरहेको छ, ओहो अपराध त तपाईँले होइन मैले गरेछु भनेर उहाँले क्षमा माग्नु चरण पक्रिनुहुन्छ, दुवैजनाले एकले अर्कोलाई आलिङ्गन गर्नुहुन्छ, त्यसपछि अपराध शमन भयो होइन। यो हो महत अपराधको कुरा के, महत अपराध। तर हामी जुन सामान्य साधकहरू छौँ हामीहरूमा चाहिँ मैले भने नि कहिलेकाहीँ विचारको टकराव होला, कहिलेकाहीँ क्रियाको टकराव होला। यस्तो कुरामा चाहिँ जहिले पनि स्वस्थ संवाद गर्नुपर्छ, भनेको हेल्दी डिस्कसन। बसेर के भइरहेको छ, हजुरलाई के भयो के भयो, यस्तो भयो, ल तपाईँको यो कुरा चित्त बुझेन है भन्दा ल ल ल हुन्छ ल ओके भन्यो, यसरी समाधान गर्ने कुराहरू। यसरी गऱ्यो भने हामीहरूको मार्ग सजिलो हुन्छ कि होइन। यसलाई धेरै वैष्णव अपराध हो, ल ल भयङ्कर भयो, ल मलाई त गाह्रो भयो भने कहिलेकाहीँ गाह्रो भएको हुँदैन, यत्तिको सोचेर आफै गाह्रो बनाएर अनि आफै कुण्ठित हुन्छ। त्यस्तो पनि हुनु जरुरी छैन होइन। अपराधको विषय त्यस्तो। अब पाप भनेको त शास्त्र विपरीत आचरण गर्नु पाप कर्म भइहाल्यो, त्यही हो।